पवित्र धार्मिक स्थल देवघाटधाममा धार्मिक पर्यटन प्रवर्धन तथा पुराना मन्दिरहरूको जीर्णोद्धार गर्ने उद्देश्यले शतचण्डी महायज्ञ एवं देवघाट माघ महोत्सव आयोजना हुने भएको छ। महोत्सव अवधिभर भक्तजनका लागि निःशुल्क आवास, भोजन, सरसफाई, सुरक्षा लगायत आवश्यक व्यवस्थासहित कार्यक्रम सञ्चालन गरिने आयोजकले जनाएको छ। पवित्र धार्मिक स्थल देवघाटधाममा शतचण्डी महायज्ञ एवं देवघाट माघ महोत्सव हुने भएको छ। माघ 19 देखि माघ 29 गतेसम्म माघ महोत्सव आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। महायज्ञ एवं माघ महोत्सवका संकल्पकर्ता तथा कथावाचक आचार्य शीतल कृष्णजी महाराजले देवघाट धामको धार्मिक महत्व उजागर गर्दै देवघाटको धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महायज्ञको आयोजना गरिएको बताउनुभयो। देवघाटधाममा रहेको पुरानो मन्दिर मध्येको दुर्गा पाञ्चालन मन्दिर तथा श्रीराम मन्दिरलाई जीर्णोद्धार गर्ने मूल उद्देश्य रहेको उहाँले बताउनुभयो। यज्ञ मार्फत वातावरण शुद्धिकरण, मानसिक शान्ति, सामाजिक सद्भाव र आध्यात्मिक उन्नति हुने शास्त्रीय मान्यता रहेको उहाँको भनाइ छ।
शास्त्रले के निर्देश गर्छ भने माघमा कुनै न कुनै तीर्थ कुच्नै पर्छ, कुनै न कुनै गङ्गा गण्डकीमा स्नान गर्नै पर्छ। हामी सनातन धर्म मान्नेहरूले माघको महिनामा सम्पूर्ण देशवासीहरूलाई यो देवघाटधाममा बोलाउने, उहाँहरूलाई देवघाटमा रहेको दुर्गा पाञ्चायन मन्दिरको दर्शन पनि गराउने, अखण्ड धुनीको भस्म प्रसाद पनि दिने, गण्डकी स्नान गर्ने सौभाग्य पनि उहाँहरूलाई दिने र त्यही बीचमा उहाँहरूले यो पण्डाल परिसरमा यति बेला हामी बसेका छौँ। यो पण्डाल परिसरमा बसेर देश विदेशका महान सन्तहरूको प्रवचन, महान गुरुजनहरूको प्रवचन, अब महान सन्तहरूको आशीर्वचन पनि लिन पाउने यो सौभाग्य एउटा हामीले जोड्ने प्रयास गरेका छौँ।
यज्ञमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वाचकहरूको प्रवचन हुने भन्दै मेला अवधिभर यहाँ आउने भक्तजनहरूलाई निःशुल्क आवास र खानाको व्यवस्था गरिएको महायज्ञ आयोजक समितिका सचिव विष्णु भूषालले बताउनुभयो। देवघाटलाई सुन्दर र सफा राख्दै देवघाटको गरिमा बढाउने गरी यज्ञ सम्पन्न गरिने उहाँको भनाइ छ। यज्ञ अवधिमा देवघाटमा फोहोर हुन नदिन सरसफाई समितिको निर्माण गरी काम अगाडि बढाइएको भन्दै उहाँले सुलभ शौचालय, खानेपानी तथा सुरक्षाको प्रबन्ध मिलाइएको जानकारी दिनुभयो।